प्रातः स्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वृषभवाहनमस्वकेशम्। खट्वाङ्गशूलवरदाभयहस्तमीशं संसाररोगहरमौ समदं द्वितीयम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माण हेर्नको लागि हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा टेलिभिजन हेर्न नभ्याउँदा र नपाउँदा अथवा देश विदेशका विभिन्न स्थानमा विभिन्न कार्यव्यस्ततामा रहेर पनि यो कार्यक्रम विभिन्न माध्यमबाट, इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको पर्दामा उपस्थित भइसकेको छु। साथै अतिरिक्त समयमा हेर्नुहुने महानुभावहरूको कम्प्युटर, ल्यापटप, मोबाइलको स्क्रिन वालहरूमा उपस्थित भएको छु। केही जिज्ञासु महानुभावहरूले पठाएका जिज्ञासाहरू छन् मसँग आज र केही चर्चालाई पनि जोड्ने प्रयत्न गर्नेछु। यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो सहभागिता जनाउन चाहनुहुन्छ भने सोध्न अथवा जिज्ञासा राख्न खोजिएको पात्रको अथवा व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा के के विषयमा सोध्न खोजिएको हो सो जिज्ञासा र आफ्नो परिचय विवरण खोलेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ अथवा हेल्थ टिभी नेपालको फेसबुक पेजमा गएर मेसेन्जर बक्समा पनि यहाँले म्यासेज छोड्न सक्नुहुनेछ भने मेरो फेसबुक पेज ज्योतिष दीपक गुरु नामको फेसबुक पेज रहेको छ, सो पेजमा गएर म्यासेज बक्समा गएर म्यासेज छोड्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि म केही जिज्ञासा छन्, सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ पोषण कुमारी भनेर नाम लेख्नु भएको छ, थर बताउनु भएको छैन। 2048 साल 2 महिना 11 गतेको उहाँको जन्म छ। बिहान 4:45 बजे ललितपुरमा जन्मेको भन्नुभएको छ र उहाँ अहिले पनि जावलाखेल ललितपुरबाट उहाँले जिज्ञासा पठाउनु भएको हो। विवाह, स्वास्थ्य, विदेश पनि हुन्छ कि भन्नुभएको छ अनि बल्ल पढाइ भनेर सोध्नु भएको छ। 48 साल 2 महिनाको हिसाबले अहिले 27 वर्ष पुगेर 28मा रनिङ गरिराख्नु भएको छ। विवाहको उहाँको जिज्ञासा छ। लग्न वृष लग्न परेको छ र कन्या राशि परेको छ। राशिको नाम पोबाटै आएको छ, उहाँले राशिको नाम पठाउनु भएको छ। सूर्य लग्नमा गएर बसेको छ, केतु र शुक्र दोस्रो स्थानमा देखिएका छन्, बृहस्पति र मङ्गल ग्रह तृतीय स्थानमा रहेको छ। यसै गरी चन्द्रमा पञ्चम स्थानमा छन्, राहु अष्टम, शनिश्चर भाग्य स्थानमा सोगिरी भएर नवममा, बुध ग्रह द्वादशमा। ग्रह राम्रै कन्डिसनमा देखिएको छ। यद्यपि उहाँले एउटा लेखेको जुन मैले देखिएको छ, एउटा मनोविज्ञान देखिएको छ। त्यसको विषयमा हेर्दाखेरि अहिले बृहस्पति महादशा चलिरहेको स्थिति छ। बृहस्पति अष्टमेश पनि हो, एकादशेश पनि हो। अष्टमेश बृहस्पति दुई स्थानको मालिक भयो। तृतीय स्थानमा उच्च भएर मङ्गलसँग सँगै बसेको छ। त्यो खालको दशा चलेको छ। विपरीत राजयोग पनि मानिन्छ यसलाई। र यसै गरी अर्कोतर्फ हेर्दाखेरि अहिले सिद्धा दशा भर्खर सिद्धिएको देखिएको छ, सङ्कटा सुरु भएको छ। यस्तो ग्रहको पालोमा विवाह त तपाईँलाई यो विवाह भइसक्न पर्नु पर्ने ग्रह हो। ज्योतिषीहरूले सिद्धा छँदै विवाह गर्नु भनेर बताउँछन्। तपाईँलाई सङ्कटा सुरु भइसकेको स्थिति देखिएको छ। अथवा तपाईँले सोध्न खोजेको वैवाहिक जीवनको विषयमा सोध्न खोज्नु भएको पनि हुनसक्छ। यो कुराहरू छ है। यहाँबाट ग्रहले हेर्दाखेरि विवाहलाई खासै बन्धन, अब बरु अलिकति ग्रहले सामान्य ढिलाइ गर्न सक्छ भनेर भन्छ, तर अहिलेसम्मकोलाई बरु विवाहलाई चाहिँ प्रोत्साहन गरेको ग्रह देखिएको थियो। अथवा विवाह जीवन कस्तो छ भनेर सोध्न खोज्नु भएको हो भनेदेखि चाहिँ विवाह जीवनलाई त्यति धेरै अन्यथा मान्न पर्ने खास कारण देखिएको छैन। यदा कदा एउटा दोष तपाईँलाई मैले भन्छु, अलि मैले केही दिन अगाडिको एपिसोडमा पनि यो कुरा बताएको थिएँ। एउटा पूर्वतिर एकजना ज्योतिषी थिए पहिला, उनले लेखेको एउटा किताब पढेको थिएँ है। यद्यपि मैले उनलाई धेरै महत्त्व दिँदा रहेछन् पूर्वतिर, र मैले तिनको बेला बेलामा चाहिँ प्रसङ्ग उठ्दाखेरि उनको नाम लिने गरेको हो। मैले चिनेको व्यक्ति होइन। जसको लग्नमा सूर्य बस्यो त्यसको घरमा दुई स्त्री पस्यो भनेर उनले लेखेका थिए। अनि मैले अब यो पुरुषको हकमा भनेको कुरा चाहिँ त्यो हो, त्यो स्त्रीको हकमा पनि त विवाह जस्तो पुरुषलाई बहुबिहा गराउँछ भने स्त्रीलाई पनि कुनै दोष त दिन सक्छ भन्ने कुरा चाहिँ हो। अनि विवाहको विषयमा अलिकति खोतल लिएर हेर्दाखेरि है, जस्तो हामीले सर्फेसमा स्वाट्टै हेर्दाखेरि देखिने कुराहरू एउटा हुन्छन् र अरू अलि खोतल्लिएर हेऱ्यो, मानिलिनुहोस् चन्द्रमाकै विषयमा खोतल्लिएर हेऱ्यो भने त्यो चन्द्रमा कहाँ गएर कुन नवांशमा बस्यो, कति डिग्रीमा बस्यो, त्यो चन्द्रमा मासी कुन कुन ग्रहले दृष्टि गरे, यी अथवा चाहिँ षड्वर्गमा अन्य अन्य कुण्डली देशकाणमा कहाँ गएर बस्यो, सप्तमांशमा कहाँ गएर बस्यो, यी डिटेलमा हेऱ्यो भनेदेखि अनेक कुराहरू हुन्छन्। तर भनिहालेँ मैले छोटो समयमा पटक पटक भनि नै रहेको छु, हामीले यसरी बताएका कुराहरू सालाखाला कुराहरू बताउने हो हामीले है। अलि डिटेलमा हेर्नु पर्यो भनेदेखि त तपाईँहरूले प्रत्यक्ष रूपमा आएर हाम्रो चेम्बरमा आएर समय लिएर आएर अनि त्यसपछि चाहिँ विधि अनुसारले हेर्नुपर्ने हुन्छ, यो कुराहरू हो। तर मैले यो पोषण कुमारी बहिनीले जुन विवाहको विषयमा सोध्नु भइसकेपछि मैले त्यसमा त अलि त हेरिदिनु पर्यो र यो कुरा बताएको छु। फेरि कसैलाई लाग्छ नि ओहो कस्तो कडा कुरा बताएको होला पनि भनिदिन्छन् के। अनि तर के भन्ने, यहाँ घरमा देख्यो। अनि फेरि अर्को एउटा कुरा के छ भने जब हामी ज्योतिषीहरूले हेर्छौँ नि, गुरु वचनहरू पनि त्यो छ, शास्त्रीय वचनहरू पनि त्यो छ। हामीलाई जब यसो हेर्दाखेरि त्यो भन भन भनेर आइसकेको शब्द हामीले रोक्नु पनि हुँदैन, भन्नु पनि पर्ने हुन्छ। यी छन्। त्यस हुनाले त्यही भएर प्रपर कुनै विषयले जिज्ञासा यसरी तोक्नु होला भनेर यसरी पनि भन्छु। र विवाहको कुरा यो हो, केही केही दोषहरू चाहिँ देखिन्छन्, त्यो दोषहरूलाई शमन गर्ने अथवा त्यो दोषका चाहिँ ले गर्न सक्ने सम्भावित चाहिँ असरलाई कम गर्न गरिने व्रत आदि कुराहरू छन्। हामी यो हकमा चाहिँ गौरव पनि गर्छौँ। कतिपय यस्ता दोषहरू छन्, ती दोषहरूलाई निवारण गर्ने हामीसँग हाम्रा वैदिक विधिहरू छन्। त्यो भएर हाम्रा दिदीबहिनीहरू यो भूमिका मातृशक्तिहरू चाहिँ पराई मुलुकका जस्ता छाडा थिएनन् के, आफ्नो सतीत्वमा बसेका पनि थिए। यस्ता दोष हुँदाहुँदै पनि सतीत्वमा बस्ने चाहिँ नारीहरू छन् र यो देशको चाहिँ गरिमा बढेको पनि थियो। यो कुरा पनि हो पनि। फेरि त्यसमा त्यो हकमा हामीले गर्व पनि गर्छौँ। यी कुराहरू छन्। यद्यपि यो दोष हुँदाहुँदै पनि तपाईँलाई त्यो दोष निवारणका उपायहरू पनि छन् भन्न खोजेको। यसरी छर्लङ्ग कुरो बुझ्नु होला। स्वास्थ्यको कुरामा अलिकति अब उनलाई अहिले त खास त्यस्तो धेरै गर्न परेन। बृहस्पति अष्टमेश हो, लिभरसँग सम्बन्धित, पाचन क्रियासँग सम्बन्धित हार्मोनिक समस्याका कुराहरू, रक्त दोषका कुराहरू चाहिँ छन् है। त्यसलाई चाहिँ म्यानेज गर्न तपाईँले सक्नुहुन्छ। खानपान आदि इत्यादिमा म्यानेज गर्नुहोस्। अलि मदहोसी नबन्नु भन्नुभयो, मैले के खाउँ के नखाउँ होइन भनेर त्यसलाई अलिक संयमता अपनाउन सक्नुभयो भने स्वास्थ्यको विषयमा अहिलेलाई त्यति धेरै मैले नराम्रो भन्दिनँ। पछिका दिनहरूमा आउँछन्, तपाईँलाई मुटुसँग सम्बन्धित समस्या पनि आउँछ, नसासँग सम्बन्धित कुराहरू पनि छन् होइन। अब यी केही कुराहरू त्यसो सङ्केतहरू छ। अलिअलि चाहिँ फिजिकल एक्सर्साइज, योग प्राणायाम आदिमा चाहिँ अलि दिल दिनुहोला, दिल भनेको मन दिनुहोला। त्यसमा चाहिँ अल्छी नगर्नु भयो भनेदेखि त्यसमा त्यो पनि धेरै हदसम्म म्यानेज गरेर जान सक्नुहुनेछ। अब विदेशको पनि हुन्छ कि भनेको कुरामा तपाईँको अहिले बृहस्पति भनेपछि अहिलेलाई मैले तपाईँलाई विदेशलाई तुरुन्तै त मैले अलि भन्दिनँ, पछिको दिनमा सम्भावनाहरू छन्, अहिलेलाई तुरुन्तलाई मैले भन्दिनँ। अब पढाइ हुन्छ, तपाईँलाई पढ्नलाई त तपाईँले बढी चाहिँ इच्छा बरु एउटा पढाइको कुरामा बरु तपाईँले थोरै तपाईँको पढाइ स्थानको मालिक चाहिँलाई हेर्दाखेरि चाहिँ अब हुनलाई उमेरले अब उमेर हल्का कुराहरू यत्रो ग्याबिङको कुराहरू गर्लान्, तर कुनै प्रकारको वैदेशिक शिक्षा विदेशी युनिभर्सिटी अन्तर्गतबाट तपाईँले पढ्ने शिक्षालाई चाहिँ अगाडि बढाउन सक्ने सम्भावनाको ग्रह भने देखिएको छ। यसरी बुझ्नुहोला। पोषण कुमारी बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, कहिले कहिले रमाइलो पनि हुन्छ, हेर्दा हेर्दा कहिले कहिले बाइ the way रमाइलो हुन जान्छ। मैले यहाँनिर एउटा कुरा यहाँहरूसँग के गर्छु भनेदेखि, के भन्न मन लाग्यो भनेदेखि, मैले केही दिन अगाडि चर्चा गरेको थिएँ, ग्रहको आफ्नो आफ्नो एउटा स्वभाव छ, आफ्नो आफ्नो तत्त्व छ हैन। अनि त्यसपछि गएर त्यो ग्रहको चाहिँ कालाङ्ग छ भनेको शरीरमा कुन ग्रहले कुन ठाउँमा असर गर्ने भन्ने कुराहरू छ हैन। अथवा अनि त्यसपछि गएर राशिको पनि त्यही छ, कुन राशि कुन शरीरमा कुन ठाउँमा बस्ने हुन्छ भन्ने हुन्छ। कालङ्गानी बराङ्ग मानन मुरु हृत्कोणवासो भृतो बस्ती व्यञ्जन जानु मुरु जानु युगले भन्ने चाहिँ कुराहरू छन्। जस्तो कर्मश मेष वृष भन्दै भन्दै चाहिँ हृदयदेखि लिएर उदर पेटदेखि लिएर बस्ती क्षेत्रहरू हुँदै जाँग हुँदै यो चाहिँ खुट्टासम्मका चाहिँ भावहरूमा विभिन्न राशिको कुरा छ। त्यो अन्तर्गत त्यहाँ नक्षत्रका कुराहरू छन्, नक्षत्रका चरणका कुराहरू छन्, त्यो राशिले भोग गर्ने, ती नक्षत्रले भोग गर्ने चाहिँ डिग्री अंशका कुराहरू छन्। यसरी गरेर यो एउटा शरीर 360 डिग्रीको छ। जसरी विश्व ब्रह्माण्ड 360 डिग्रीमा समाहित भएको छ, त्यसरी यो शरीरलाई पनि 360 डिग्रीमा मापन गरेको छ ज्योतिषशास्त्रले। अनि त्यसरी हेर्दाखेरि चाहिँ कुन ग्रह, जस्तो तपाईँको मानिलिनुहोस् तपाईँको चाहिँ मङ्गल ग्रह चाहिँ 70 डिग्रीमा गएर बसेको छ भनेदेखि तपाईँको मिथुन राशिको 10 अंश भयो। अनि मिथुन राशिको 10 अंशमा भन्दाखेरि अनि त्यसको चाहिँ यो क्षेत्रमा पर्न आउँछ, घाँटी क्षेत्रतिर पर्न आउँछ हैन। अनि अथवा यो मुख र यो चिउँडोसँग रिलेटेड उसमा पर्न आउँछ। अनि त्यो ठाउँमा त्यो ग्रह मिथुन राशिको यतिकै शत्रुगिरी भयो। अब भाव हेर्नु पर्यो, भावमा कुन भावको मालिक भएर बसेको छ, कुन भावमा गएर बसेको छ त्यो हेर्नु पर्यो। अनि त्यसपछि त्यो ग्रहमाथि कुन कुन ग्रहहरूको चाहिँ दृष्टि देखिएको छ हैन, अथवा कुन कुन ग्रहको सङ्गत देखिएको छ, शुभ अशुभ के छ, त्यो कुराहरू सबै हेरिसकेपछि अनि त्यसपछि अनि त्यो ग्रहले गर्न सक्ने असरको कुराहरूलाई फाइन्ड आउट गरिन्छ, अनुमान गरिन्छ, यसरी गइन्छ। अब सिधै यत्तिकै हेर्दाखेरि चाहिँ छोटो समयमा हेर्दाखेरि ती सबै कुराहरूमा गढेर चाहिँ एनालाइसिस गर्न भ्याइएको हुँदैन। त्यस हुनाले कतिपय कुराहरू बाँकी रहन्छन्। तर पनि हाम्रो एउटा कुरा के हो भने यो टेलिभिजनले चाहिँ उपलब्ध गराएको सुविधा नेपाली नागरिकहरूलाई कमसेकम ज्योतिषको पक्षबाट पनि स्वास्थ्य लाभ गर्न मद्दत होस्, अन्य व्यवहारिक कुराहरूमा, कर्म जीवोपार्जनका कुराहरूमा, भविष्य निर्माणका कुराहरूमा सपोर्ट मिलोस् भनेर टेलिभिजनले उपलब्ध गराएको यो जुन सुविधा छ त्यस अन्तर्गत यहाँबाट संक्षेपमा सङ्केत गर्ने कामहरू गरिएको छ। यसरी बुझिदिनु होला। अलि विस्तृत रूपमा पनि यहाँहरूले पर्यो भनेदेखि फेरि त्यही अनुसारले त्यो प्रोसेसबाट पनि हामीले प्रत्यक्ष रूपमा पनि यहाँहरूले भेट गरेर पनि त्यो सेवाहरू लिन सक्नुहुनेछ। दर्शक महानुभाव, छोटो एउटा विश्रामको समय भएको छ। विश्रामपछि म फेरि केही जिज्ञासा र केही चर्चालाई लिएर उपस्थित हुनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्तिले लेख्नुहुन्छ, नमस्कार गुरु, म रामबहादुर मोक्तान भनेर भन्नुभएको छ। 2040 साल 6 महिना 15 गते जन्मनु भएको भनेर लेख्नु भएको छ। बिहानको 7 बजेर 43 मिनटमा रसुवामा जन्मिएको भन्नुभएको छ। र रामबहादुरको सोधाइ छ, मेरो व्यापार कस्तो हुन्छ, पारिवारिक सम्बन्ध कस्तो हुन्छ र स्वास्थ्य कस्तो देखिन्छ भनेर सोध्नु भएको छ। तपाईँले पठाएको जन्म विवरण अनुसार तपाईँको नाम हीबाट आइरहेको छ। 2040 6 महिना 15 गते बिहान 7 बजेर 43 मिनट रसुवाको जन्म अनुसार लग्नमा शनिश्चर तुला लग्न, कर्कट राशि, लग्नमा शनिश्चर उच्च भएर बसेको छ। दोस्रोमा बृहस्पति मित्रगिरी र भावकारक भएर बसेको छ, केतुसँगै छ है। केतुले बृहस्पतिलाई ग्रहण योग बनाइदिएको छ। बृहस्पति 14 डिग्रीमा छ, केतु 25 डिग्रीमा छ। यसै गरी राहु ग्रह अष्टममा, चन्द्रमा दशममा स्वगिरी भएर बसेको छ। मङ्गल बुध शुक्र ग्रह एकादशमा छन्, सूर्य ग्रह द्वादशमा छ। ग्रहको स्थिति राम्रो देखियो मोक्तानजी। अब तपाईँको व्यापारको स्थितिलाई ग्रहले राम्रै भन्छ, त्यस्तो नराम्रो भन्दैन। यसमा अहिले बुध महादशा चलिरहेको अवस्था छ 78 सालको असोज महिनासम्म, अझै 3 वर्ष पुग नपुग 3 वर्ष। यसै गरी अर्कोतर्फ तपाईँको अहिले 76 सालको 9 महिनासम्म पिङ्गला दशा चलिरहेको छ। र यो तपाईँको चलेका दशाहरूको हिसाबले हेर्दा भाग्य स्थानको र द्वादश स्थानको मालिक हो बुध। हास्योपासनम कौशलम मतिचयो धर्म क्रिया सिद्धयस भन्ने छ। श्रम बन्धन मानस सुच पीडा च धातु त्रयात भन्ने पनि छ, देखिएको छ। बौद्धम सुहृत गुरु दुई जगनो विद्युत प्रशंसा, जस राम्रो फलका कुराहरूलाई सङ्केत गर्यो। अर्कोतर्फ पिङ्गला पनि छ। पिङ्गलाको खासै अलिकति सामान्य सुरुको भागमा अलिकति कष्ट गर्ने र अन्तिम भागमा राम्रो चाहिँ अन्त्य भाग सुखदादौ भन्ने परेको छ। त्यो राम्रो देखिएको छ। र तपाईँलाई व्यापारीको कुरा तपाईँको ठिकै भन्नुभयो, तपाईँलाई व्यापार फाप छ, व्यापार गर्नुभए हुन्छ, व्यापारबाट राम्रै धन सम्पत्ति आर्जन गर्ने ग्रह परेका छन्। तपाईँलाई राम्रो खालको व्यापारले नै तपाईँलाई ठिक हुन्छ। व्यापारमा कैफियतजन्य व्यापार गर्न तपाईँलाई जरुरी छैन। राम्रो उद्यम व्यवसाय पनि सञ्चालन गर्न सक्ने, उत्पादन निर्माणका कुराहरूलाई पनि तपाईँको ग्रहले प्रोत्साहन गरेको देखिएको छ। तपाईँले आफ्नो ग्रहको आफूले पाउने चाहिँ अवसरको दुरुपयोग नगरिकन अगाडि बढ्नुहोस्। तपाईँले समाजका आफूलाई मात्रै नभएर समाजका केही नरनारीहरूलाई पनि रोजगार दिन सक्ने खालको हैसियतमा तपाईँ स्थापित हुन सक्ने ग्रह देखिएको छ। यसको सदुपयोग गर्नुहोस्, राम्रो प्रतिष्ठा कमाउने छ। अब यो तपाईँको अर्को एउटा जिज्ञासामा पारिवारिक सम्बन्ध भन्नुभएको छ। पारिवारिक सम्बन्धमा यहाँ त्यस्तो नराम्रो त अरू देखिएन। वैवाहिक सम्बन्धका विषयमा अलिकति केही कुराहरू सङ्केत देखिएको छ, ग्रहमा सम्भावनाका कुराहरू देखिएको छ। त्यो कुरामा सकेसम्म संयम अपनाउनु भए तपाईँलाई हित हुन्छ, कल्याण हुन्छ, यसरी बुझ्नु होला। मैले यहाँभन्दा बढी यसमा अलि भन्न मिल्दैन पनि। अब स्वास्थ्यको कुरामा बुधले स्वास्थ्यको अघि नै मैले भने पीडा च धातु त्रयात भनेर भन्छ। 40 सालले तपाईँलाई अहिले 35 वर्ष पुगेर 36 वर्षमा रनिङ गर्दै गर्नुभएको छ। सामान्यतया अलि ऐयासी रोगको सम्भावनाहरू देखिएको छ। प्रेसर, रक्त, त्यसपछि गएर सुगर जन्य समस्याहरूको शङ्का हुन्छ यस्तो ग्रहमा। कसै कसैलाई यदाकदा यो युरिनरी ट्र्याकसँग रिलेटेड समस्याहरू हुने, प्रोस्टेट बन्न सक्ने अथवा स्टोन हुन सक्ने कुराहरूको पनि सङ्केत देखिएको छ स्वास्थ्यको विषयमा भने त्यसरी बुझ्नुहोला। चोटपटकको कुराहरू थियो, त्यो पहिला घटि नै सकेको कुराहरू देखिएको छ। तपाईँलाई अब यस्तो ग्रह परेको व्यक्तिलाई सेतो पुष्पराज धारण गर्न राम्रो हुन्छ, अथवा तपाईँको बुध महादशा चल्दै गरेको हुनाले पुष्पराज नलगाएर पन्ना मात्रै लगाउन नि हुन्छ। तपाईँले पन्ना र पुष्पराज सँगै चाहिँ नलगाउनुहोस्। अहिले यति बेलालाई पन्ना लगाएर पछि फेरि चाहिँ पन्ना निकालेर पुष्पराज लगाउन पनि हुने खालको ग्रह देखिएको छ, यसरी बुझ्नुहोला। त रामबहादुर मोक्तानजी तपाईँलाई धन्यवाद छ। रामबहादुर मोक्तानजीको राम्रो ग्रह परेको थियो रहेछ। मैले यसो हेर्दाखेरि यतिको ग्रह परेको मान्छेले समाजमा राम्रो कृति, त्यसको बावजुद पनि मैले उहाँलाई अलिकति के भने स्वास्थ्यका कुराहरू छन्, जस्तो सुगरका कुराहरू, यी मैले सङ्केत गरेको यहाँ ग्रहमा त्यस्तो देखिएको छ। यस्तो ग्रह पर्नेलाई यो लिभर जनित समस्याहरू, प्याङ्क्रियाज जनित समस्याहरू मैले बेला बेलामा हुने गरेको देखिन्छ, जन्डिस हुने गरेको देखिन्छ। यस्तो यस्तो छ। आहार विहारमा असाध्यै ख्याल गर्नुपर्ने ग्रह देखिएको छ। मैले भन्छु नि बेला बेलामा राम्रो ग्रह पनि हुन्छ मान्छेको, फेरि त्यसको साथसाथमा नराम्रो पनि हुन्छ। समाजमा पनि देखिएको हुन्छ नि, राम्रो विभिन्न चाहिँ पौरखहरू, भौतिक उन्नतिहरू आदि इत्यादि गरेका व्यक्ति हुन्छ, तर अर्कोतर्फ यसो हेर्ने भने रोगी हुन्छ के होइन, यस्तो हुन्छ। त्यस्तो त्यस्तो खालको ग्रह यहाँ पनि देखिरहेको छ। यस्तो कुराहरू हो। अनि यो अरू व्यक्तिहरूकोमा पनि देखिन्छ। मैले अरूलाई अन्य महानुभावहरूलाई पनि बोधार्थ भन्न खोजेको मैले कुरा हो यो, यसरी बुझ्नुहोला। मैले चर्चा गर्ने क्रममा जस्तो यो टेलिभिजन पनि हेल्थ टेलिभिजन भएको एउटा कुरा भयो र मैले अलि म आफू पनि स्वास्थ्य क्षेत्रसँग सम्बन्धित व्यक्ति हो, म आयुर्वेदको प्र्याक्टिस गर्ने पनि व्यक्ति हुँ। त्यस हुनाले कतिपय रोगीहरू आउनुहुन्छ, धेरै जस्तो धेरै ठाउँमा उपचार गराइसकेपछि अनि त्यही पनि वैद्य थिम गएपछि ठिक होला कि भनेर अन्तिम विकल्पको रूपमा पनि आउने गर्नुहुन्छ मान्छेहरू। अनि अब मैले सबै हिस्ट्रीहरू लिइसकेपछि, हिस्ट्री भनेको अब उपचार विवरण, रोगको विवरणहरू, इतिहासहरू सबै लिने भन्छ मेडिकल टर्ममा। अनि लिइसकेपछि अनि एकपटक चाहिँ ग्रह पनि हेर्दाखेरि विचार गर्न हेरे कसो होला भन्ने मलाई लाग्छ। अब ज्योतिष पनि भएँ, अनि त्यस हुनाले त्यो छ तपाईँको चिनासिना छ, जन्ममिति आदि इत्यादि भनेर पनि म सोधेर हेर्छु। अनि हेरिसकेपछि त्यहाँ ग्रहमा पनि केही कारणहरू देखिन्छन्। अनि मैले त्यसको साथसाथमा यताबाट औषधि पनि दिन्छु। अनि त्यस अर्कोतर्फबाट मैले चाहिँ ज्योतिषबाट देखिने रत्न धारणका कुरा हुन्छ कि अथवा सामान्य मिनिमम कसै कसैलाई मैले त एउटा घोडाको टाप मात्रै लगाउने, यता घोडाको टाप लगाउँछ, उतातर्फबाट दिएको औषधि सेवन गर्छ र कुनै मैले नियमहरू अथवा व्रतको कुराहरू केही बताउँछु, त्यो गऱ्यो भनेदेखि चाहिँ कति वर्षसम्म औषधि खाएको भनेको मान्छेहरू पनि 2-4 महिना औषधि खाएपछि निको हुने गरेका यी मेरा आफ्ना अनुभवहरू छन्। त्यही भएर मैले भन्छु, यदि हामी साँच्चै नै चाहे त्यो स्वास्थ्य समस्या होस्, चाहे त्यो मानसिक समस्या होस्, चाहे त्यो शारीरिक समस्या होस्, चाहे त्यो व्यवहारिक समस्या होस्, चाहे व्यावसायिक समस्या होस्, कुनै पनि समस्या अथवा अध्ययनसँग सम्बन्धित समस्या होस्, पारिवारिक समस्या होस्, कुनै पनि समस्या छ र चाहिँ त्यस्तो पऱ्यो भनेदेखि चाहिँ त्यसबाट निवारण गर्नको लागि चाहिँ हामीले उपाय नै खोज्यौँ भनेदेखि हुनुहोस्। एकजना व्यक्ति हुनुहुन्थ्यो, मसँग आइरहनुहुन्थ्यो, विभिन्न पारिवारिक समस्याहरूको कुरा थियो। मैले यसो भने उहाँको एक, अनि त्यसपछि मैले होइन मलाई यसो मनमा के आयो भने होइन ऊ कस्तो ठाउँमा बस्नु भएको रहेछ एकपल्ट हेरौँ न भन्ने कुरा पनि भयो। अनि म उहाँको चाहिँ बसेको ठाउँको भिजिट गरेँ। गरिसकेपछि मैले तपाईँको घरमा अलिकति वास्तुको यस्तो रहेछ, यो सुधार गर्नु पर्यो, यसो गर्नु पर्यो भने मैले अलिकति केही खर्चको कुराहरू निस्क्यो त्यसमा। त्यो जुन मैले बताएको म्यानेज गर्नु पर्यो, मिलाउँदाखेरि अब कुन कहीँ टोयलेट मिलाउनु पर्ने, कोही भान्सा मिलाउनु पर्ने, के बनाउनु आदि इत्यादि गर्दाखेरि 2-4 लाख रुपियाँको खर्च पनि निस्क्यो। अनि त्यसपछि उहाँले के भन्नुभयो भने, या गुरु यहाँ भाडामा माग्ने पनि आएको छ, म भाडामा दिएर अन्त बसौँ क्या भन्नुभयो। त्यो पनि हुन्छ भने मैले नभन्दै उहाँले चाहिँ त्यो आफ्नो चाहिँ आफू बसिरहेका ठाउँ चाहिँ भाडामा लगाएर आफू अन्त गएर बस्नुभयो। अन्त गएपछि उहाँमा देखिएको पारिवारिक समस्याहरू लगभग 80% हल भएर गयो। भनेपछि यो पनि हुन्छ, यो खालको यस्तो खालको पनि ट्रिटमेन्ट हुन्छ हैन। अनि कतिपय ठाउँ यस्तै यस्तै विभिन्न अन्य चाहिँ जस्तो कोठामा बसिरहेका व्यक्तिहरू एउटा कोठा सरेर अर्को कोठामा गएपछि फाप जन्ने सिम्टमहरू आएका कुराहरू हुन्छन्, कहीँ अफाप जन्ने सिम्टमहरू आइरहेका हुन्छन्। यी विभिन्न कुराहरू छन्। कसरी हुन्छ हामीले हाम्रो जनजीवनलाई, हाम्रो जीवनचर्यालाई, हाम्रो जीवनयापनलाई चाहिँ हाम्रो चाहिँ व्यवसायलाई चाहिँ म्यानेज गर्ने र म्यानेज गरेर सहज बनाउने, सुखद बनाउने, उपलब्धिमूलक बनाउने कुरा हो। त्यस हुनाले ज्योतिषको माध्यमबाट सहज हुन्छ अथवा समस्या समाधान हुन्छ कि वास्तुको माध्यमबाट समस्या समाधान हुन्छ कि आयुर्वेदको माध्यमबाट हुन्छ कि ध्यानको माध्यमबाट हुन्छ कि केबाट समस्या समाधान गर्न सकिन्छ, समाधानको उपाय अवलम्बन गर्ने हो। प्रत्येक व्यक्तिका चाहिँ मन मस्तिष्कमा आएका समस्याहरू हुन् कि व्यवहारमा आएका समस्याहरू हुन् कि अध्ययनमा आएका हुन् कि सन्तानजन्य क्षेत्रमा हुन् कि वैदेशिक जन्य क्षेत्रमा हुन् कि केमा छ, ती समस्याहरूलाई हामीले हेरेर बुझेर अनि त्यसपछि त्यसलाई समाधान गरेर सकेसम्म राम्रो गराउनलाई मद्दत गर्ने काम हो हैन। जस्तो हेल्थ टेलिभिजनको काम पनि त्यही हो। चाहिँ समाजमा अब चाहिँ मानिलिनुहोस् अब कुनै समस्याहरू रोगको चाहिँ महामारी फैलियो, जस्तो अहिले राहु ग्रह चाहिँ ले चाहिँ स्थान परिवर्तन गर्दैछ, समाजमा अब चाहिँ सङ्क्रमणजन्य समस्याहरू देखिन्छ यो समयमा हैन। विभिन्न खालका चाहिँ कम्युनिकेबल डिजिजहरूको चाहिँ सम्भावना हुन्छ, एकदम सावधानी अपनाउनु पर्ने हुन्छ हैन। त्यसको लागि चाहिँ के गर्ने भन्ने कुरा आउँछ। जस्तो अब फागुन महिनामा राहु र केतु ग्रहले स्थान परिवर्तन गर्दैछन्। यो स्थान परिवर्तन गर्दाखेरि ग्रहमा जब हलचल आउँछ त्यो हलचलको प्रत्यक्ष प्रभाव पृथ्वीमा पनि पर्छ, त्यहाँ मानव समुदायमा पनि पर्छ, अन्य अन्य चाहिँ समुदायमा पनि पर्छ। विभिन्न घटना चाहिँ दुर्घटनाका क्रमहरू पनि हुन सक्छन्। त्यस हुनाले सावधानी अपनाउनु पर्यो। यो हुँदैछ है भनेर जानिसकेपछि यस्तो सङ्क्रमित अवस्थामा अपनाउनु पर्ने सावधानीहरू अपनाइयो भनेदेखि त्यो समस्याबाट आफू बच्न सकिन्छ। यी कुराहरू हुन्। त दर्शक महानुभाव, मैले प्रसङ्गवश राहु र केतु ग्रहको सन्दर्भ पनि यहाँ उठाएको छु। जस्तो फागुन महिनामा यी ग्रहले चाहिँ स्थान परिवर्तन गर्दैछन्, यसले अलिकति सम्भावनाहरू देखिएको छ। बजारमा के के हल्ला पनि छ, मैले त्यस्तो हल्ला एकदम डराउन दिने हल्ला त म गर्दिनँ, तर पनि सावधानी अपनाउनु पर्नेछ। विशेष गरेर यो ग्रहले कम्युनिकेबल डिजिजहरूको कुरालाई अलि बढी चाहिँ म उगर्ने गरेको देखिएको छु मेरो अनुभवमा। त्यस हुनाले सरुवा रोगहरू, भाइरल रोगहरू, यसमा चाहिँ सावधानी अपनाउँदाखेरि राम्रो हुन्छ। कुनै पनि भाइरल रोगहरूको सम्भावना हुन्छ। आयुर्वेदमा जनपद ध्वंस भनेर भनेको छ। मोडर्न चाहिँ मेडिकलमा चाहिँ कम्युनिकेबल डिजिज भनेर भनेको छ। नेपालीमा सरुवा रोग भनेर भनिन्छ। यी कुराहरू छ। यसमा चाहिँ अलिकति आफ्नो ठाउँबाट सावधानीता अपनाऊ। म आउने एपिसोडहरूमा पनि सम्झना भए खण्डमा, प्रसङ्ग त्यसरी आएको खण्डमा म फेरि पनि यी कुराहरूलाई जोड्दै जानेछु। आजको कार्यक्रमको समय समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूले भने हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तनले प्रश्रय पाइरहोस्, यहाँहरूलाई सत्कर्मको लागि उत्प्रेरणा जागिरहोस्। आजको दिन यहाँहरूको सुखमय भएर बितोस्, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।